डाक्टरले कुटेको।
कसलाई?
राति पनि कुटो, बिहान पनि कुटो, यहाँ अफिसमा ल्याएर पनि कुटिरहेछ।
नाइट ड्युटी बस्ने कर्मचारीलाई
कुन डाक्टरले?
नाइट ड्युटी बस्ने सरसफाइ कर्मचारी सोमकामरी, डाक्टरको नाम मिलन केसी।
कुन डाक्टरले? कुन डाक्टर? सर, अनि उहाँले बकेर भनिरहनु भएको छ सर।
कुटपिट गरेको छैन। उहाँले भन्दैमा हुन्छ त। मैले कुटपिट गरेको छैन अहिलेसम्म, कहिले कसैलाई पनि गरेको छैन, आज पनि गरेको छैन, आज पनि यस्तो मात्रै गरेको।
ए, यतिमा अनि यत्रो हङ्गामा हुन्छ त सर?
यिनीहरू स्टेसन त अब के हो?
यहाँनिर हामीहरू सरसफाइ कर्मचारीलाई वर्षौँ वर्षदेखि शोषण मात्रै गरिरहेछ। कसैको 12 वर्ष, 15 वर्ष, 18 वर्ष काम गरेको भइसक्यो, न करार रस्ता केही हुँदैन। यहाँ खालि पार्टीको मान्छे अनि कार्यालयको मान्छेहरूलाई मात्रै करार रस्ता गर्ने, अनि स्विपरहरूलाई चाहिँ कुटी कुटी डाक्टरले यसरी काम लगाउने।
अनि तपाईँले अनि पुरै मापसे गरेर चाहिँ त्यहाँ त्यतिखेर कुटपिट गर्नु पऱ्यो भन्नु भने।
ए भगवान्, मापसी त सबै तपाईँ पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ नि, सबैजनाले गर्छ नि।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगरमा रहेको कोशी अस्पतालका हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर मिलन केसीमाथि मदिरा सेवन गरी अस्पताल परिसरमा होहल्ला गर्दै अस्पतालका एक सरसफाईका कर्मचारीमाथि कुटपिट गरेको आरोप लागेको छ। स्थायी चिकित्सक रहेका डाक्टर केसीले बिहिबार राति मदिरा सेवन पश्चात अस्पतालको क्वार्टर नजिकै फोहोर व्यवस्थापनबारे विवाद हुँदा अस्पतालका स्वीपर विराटनगर 8 निवासी 32 वर्षीय शङ्कर मलिकमाथि हातपात गरेको आरोप लागेको छ। मलिकमाथि कोशी अस्पतालको आकस्मिक कक्ष अगाडि कुटपिट गरेको भन्दै सरसफाईका कर्मचारीले अस्पताल परिसरमा शुक्रबार बिहान केही बेर प्रदर्शन समेत गरेका थिए। कुटपिटपछि मलिकले घटनाको जानकारी अस्पताल प्रशासनलाई गराएपछि शुक्रबार अस्पताल प्रशासन र सरकारवालाबीच छलफल समेत भएको थियो। छलफलको क्रममा अस्पतालमा कार्यरत कर्मचारीले डाक्टर केसीमाथि विगतदेखि नै मदिरा सेवन गरेर कार्यस्थलमा आउने र सेवा प्रभावित पार्ने गरेको गुनासो राखेका थिए।
डाक्टरले कुटेको।
कसलाई?
राति पनि कुटो, बिहान पनि कुटो, यहाँ अफिसमा ल्याएर पनि कुटिरहेछ।
नाइट ड्युटी बस्ने कर्मचारीलाई
कुन डाक्टरले?
नाइट ड्युटी बस्ने सरसफाइ कर्मचारी सोमकामरी, डाक्टरको नाम मिलन केसी।
कुन डाक्टरले? कुन डाक्टर? मिलन केसी डाक्टरले?
डाक्टरको ड्युटी थिएन, स्टाफ कर्मचारी स्विपरको ड्युटी थियो।
अहिले चेक गर्नु न, मापसेमा पक्राउँछ। अहिले पनि खाएको छ, हल्लिरहेछ मान्छे, यसरी ड्युटीमा आउँछ डाक्टर हो।
भित्र हेर्नु न, भित्रै छ।
यता आफूमाथि लागेको आरोपबारे डाक्टर केसीले आवर विराटनगरसँग प्रतिक्रिया दिँदै घटनामा कुटपिट नभई सम्झाउने क्रममा ढाडमा छाप मात्र मारेको बताए। उनी त्यसबेला पनि मदिराको गन्धमा लट्ठ थिए। मुखभरि पान गुड्का चबाउँदै बसेका डाक्टर केसी मदिरा त जसले पनि खाइहाल्छ नि भन्दै गैर जिम्मेवारीपूर्ण जवाफ दिइरहेका थिए। यो पनि हेर्नुहोस्।
मैले कुटपिट गरेको छैन अहिलेसम्म, कहिले कसैलाई पनि गरेको छैन, आज पनि गरेको छैन, आज पनि यस्तो मात्रै गरेको।
ए, यतिमा अनि यत्रो हङ्गामा हुन्छ त सर?
यिनीहरू स्टेसन त अब के हो?
के भएर त्यस्तो भएको रहेछ?
मेरो फोहोर अगाडि उठाइदिए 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 भन्दाखेरि 4 हप्ता भयो भएको त 4 महिना
फोहोर नउठाएकै भरमा चाहिँ यसरी चाहिँ अब त्यो कर्मचारी फोहोरका कर्मचारीले त्यसरी कुटपिट हातपात गर्न त पाइएन होला।
होइन, कुटपिट गरेको छैन भन्दा ए भाइ तैँले के गरेको भनेर यसो अलिक जोड पऱ्यो होला, तँलाई मैले 4 हप्तादेखि भने त किन गर्दैनस् भनेको मात्रै हो मैले।
डाक्टर साहब, यो डाक्टर साहब भएर तपाईँको आफै यहाँ यसरी अब ड्युटी आवरमा आएर यो पान ड्युटी। अनि तपाईँले अनि पुरै मापसे गरेर चाहिँ त्यहाँ त्यतिखेर कुटपिट गर्नु पऱ्यो भन्नु भने।
ए भगवान्, मापसी त सबै तपाईँ पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ नि, सबैजनाले गर्छ नि। मापसी के हो?
अनि यसको मतलब चाहिँ अनि के हो, अब गर्न पाएँ भन्दैमा चाहिँ तपाईँको त्यहाँदेखि कुटपिट
ए बाबा, मैले मापसी गरेर गरेको होइन, मैले अनुरोध गरेको उहिलेदेखि।
अहिले तपाईँ डङडङ त्यो गनाइरहनु भएको छ सर।
ए मैले अहिले होइन नि त, यो हिजोको कुरा हो,
अनि हिजोको अहिलेसम्म गनाउँछ
यो घटना त हिजोको हो नि त।
सर? अनि हिजोको घटना आजसम्म गनाउँछ त सर?
ए भगवान् प्रेम सर, अब के मलाई अब जेसुकै गर्नुहुन्छ तपाईँले जे भन्नुहुन्छ भन्नु।
तर अहिले नि तपाईँको अहिले नि स्मेल आइरहेछ नि सर।
मैले मापसी गरेको छु, म ढाड्दिनँ होइन, तर मैले उहाँहरूलाई अनुरोध गरेको हो।
अनुरोध गर्दै भने कुटपिटै त गर्नु पाएन नि त सर।
कुटपिट गरेको छैन।
अनि उहाँले बकेर भनिरहनु भएको छ सर।
उहाँले भन्दैमा हुन्छ त।
यसअघि पनि डाक्टर केसीमाथि मदिरा सेवन गरी कार्य सम्पादनमा लापरवाही गरेको भन्दै गुनासो आइरहेको थियो। अस्पताल प्रशासनले घटनाको विस्तृत विवरण सङ्कलन गरी आवश्यक निर्णय लिने कोशी अस्पतालकी मेसु डाक्टर रुणा झाले बताउनुभयो। अस्पताल प्रशासनमा शुक्रबार बिहान भेटिएका डाक्टर केसीको मदिराको गन्ध आइरहेको थियो। उनको मुख रजनीगन्धले भरिएको थियो। उनको यस किसिमको आचरणबारे कोशी अस्पताल प्रशासनप्रति पनि गम्भीर प्रश्न खडा भएको छ। एक पटक होइन, पटक पटक यस्ता घटना घट्नुले कोशी अस्पतालको नामसँगै अन्य राम्रा डाक्टरहरूको पद पनि बदनाम भइरहेको छ। त्यसैले यो विषयमा अस्पताल प्रशासन व्यवस्थापन र चिकित्सक सङ्घहरूले पनि ध्यान दिनु जरुरी देखिन्छ, ताकि पुनः अर्को पटक यस्ता खालका घटना नदोहोरियोस्। बस आजलाई यति नै भन्न चाहन्छौँ। Our Biratnagar dot इनका लागि प्रेम देवान, विराटनगर।